टिएमसी हिल टिएमसी ब्लक कमिटीको आयोजनामा यो एउटा हाम्रो सभा गरिँदैछ र यो सभामा विशेष गरिकन म सबैलाई हाम्रा सम्पूर्ण सदस्यवर्ग साथसाथै हामीसँग जोडिनुभएका हाम्रा आदरणीय अवकाशप्राप्त सेन्ट जर्ज स्कुल हाम्रा अशोक सर साथसाथै भाइ सन्दीप छेत्री र यहाँहरूलाई पनि एक मुष्टमा स्वागत अभिनन्दन जनाउँदै विशेष आज हामीसँग उहाँहरू पहिलोपल्ट यसरी हाम्रो काम कुरो हिल टिएमसी पेदोङ ब्लकले गर्दै गरेको विचारहरूलाई उहाँहरूले मन पराएर हामीसँग उहाँहरू जोडिनु भएको कारणले गर्दा उहाँहरूलाई हामी पेदोङ ब्लक कमिटीको तर्फबाट एकदमै सहृदय हामी प्रत्येक जनकोबाट चाहिँ उहाँहरूलाई स्वागत जनाउँदै म उहाँहरूलाई यो हाम्रो खदामाला गरेर उहाँहरूलाई हामी स्वागत जनाउँदछौँ। र यसरी हाम्रो पेदोङ ब्लक कमिटीको प्रेसिडेन्ट सभापति हाम्रो भाइलाकोबाट यसरी खदा अर्पण गर्दै हामी विशेष विशेष उहाँहरूलाई धन्यवाद साथसाथै अभिवादन टक्राउँदछौँ। अघि बढाउँदै विशेष हामीले धेरै यसरी प्रेस रिलिजहरू गरेर हाम्रो जे जति हामीले भविष्यमा गर्ने कामहरू साथसाथै वर्तमानमा गर्दै गरेको काम कुरोहरूको सबै हामी प्रकाशित गरेर यहाँहरू समक्ष जनता समक्ष पुर्याउने कोसिस गरिरहेका छौँ। र आज हामीसँग जोडिनुभएका हाम्रो विशेष आदरणीय हाम्रो सरलाई पनि आजको यस सभामा उहाँलाई कस्तो लाग्यो, उहाँको अनुभवहरू हामीसँग सेयर गरिदिनुहोस्। साथसाथै उहाँको अति नै हामीलाई उहाँको गाइडेन्स हामीलाई चाहिएको थियो र उहाँ जस्तो मान्छे पाउँदा हामी आज अति नै पेदोङ ब्लक कमिटी खुसी पनि छौँ अनि हर्ष उल्लासको साथमा उहाँलाई उहाँको दुई शब्द हाम्रो माझमा राखिदिनु हुन म सविनय अनुरोध गर्दछु।
विशेष गरी सर, तपाईँ आज विशेष टिएमसीमा तपाईँलाई स्वागत गरेको छ है, तपाईँ आउनुको कारण के हो, अलिकति जानकारी।
विशेष नमस्कार सबैलाई, यो च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई। आज 40 नम्बर यो पेदोङ ब्लक होइन, पेदोङ ब्लक हिल तृणमूल कङ्ग्रेसमा म आफ्नो खुसीले यो पार्टीमा समावेश भएँ। किनकि मलाई लाग्छ कुनै पनि गाउँघर देश राज्यमा शान्ति हुनुको निम्ति सरकार टुप्पा र फेदमा बराबरै हुनुपर्ने रहेछ। र टुप्पामा सरकार भिन्दै यता फेदमा अलिक भिन्दै हुँदाखेरि चाहिँ धेरैवटा अशान्तिहरू अनि धेरै कुरो नमिल्दो रहेछ। र मैले चाहिँ के सोचेँ भन्दाखेरि हाम्रो गाउँ, हाम्रो क्षेत्र, हाम्रो वरिपरिको ठाउँहरू है, र यहाँ जस्तो अब भाइला मेरो छोरा जस्तै मान्छे हो है, उहाँको नेतृत्वमा मलाई खुसी लाग्यो है। र अब युथहरू भाइहरू अघि बढ्दाखेरि मलाई पनि आउनु मन लाग्यो र मेरो आफ्नो खुसीले मैले आजदेखि यो हिल तृणमूल कङ्ग्रेस जोइन गरेको छु। मैले सेवा गर्न सकौँ है, अझै राम्रो राम्रो सोचहरू लिएर हामी अघि बढ्न सकौँ र हाम्रो गाउँमा शान्ति ल्याउन सकौँ, हाम्रो आउने भावी पिँढीहरूलाई अझै उन्नतिको मार्गमा लान सकौँ है। कतिवटा अब हाम्रो नमिलेको कति कति कुराहरू छ सरकारसँग, प्रशासनसँग, कोसँग, त्यो सबै मिलाएर हामी सबैलाई लिएर अघि बढ्ने हामीले सोचिसकेका छौँ। किनकि उन्नति भन्ने कुरो चाहिँ जब जहाँनिर शान्ति हुन्छ, शान्ति छ भने चाहिँ उन्नति हुँदो रहेछ र सरकारसँग मिलेर चाहिँ धेरै उन्नति गर्नु सक्दो रहेछ भन्ने मैले धेरै ठाउँमा देखेँ। त्यसले गर्दाखेरि म सहर्ष हिल तृणमूल कङ्ग्रेस पेदोङ ब्लकलाई स्वीकार गर्दै आजको दिनमा म यहाँनिर उपस्थित छु। र आउँदो दिनहरूमा मैले पनि सक्दो सेवा गर्नु पाऊँ र मैले पनि सक्दो के भन्छ जनताको भलाइको निम्ति अघि बढ्न सकौँ, सामाजिक कामहरू गर्नु सकौँ, ताकि सबैमा शान्ति पुगोस्, राम्रो होस्, उन्नतिको मार्गमा जाउँ भनेर चाहिँ मैले यो अठोट लिएर, विचार लिएर चाहिँ मैले हिल तृणमूल कङ्ग्रेस चाहिँ आजदेखि जोइन गरेको हो। धन्यवाद।
हाम्रो श्रद्धेय सर अशोक सरलाई हामी हृदयबाट धन्यवाद टक्राउँदै उहाँले यसरी हामीसँग जोडिनु भएर उहाँले आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो। साथै उहाँको अघि पनि भनिहालेँ, उहाँको साथ पाएर हामी एकदमै गर्वित छौँ। साथसाथै हामीले थुप्रै आशा अपेक्षा उहाँबाट राखेका छौँ र उहाँलाई उहाँको विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै विशेष आज हामीसँग यसरी जोडिनुभएका हाम्रा भाइ सन्दीप छेत्री धेरै समय अघिदेखि हामीसँग परामर्शमा हुनुहुन्थ्यो र उहाँले पनि मन बनाउनु भयो आज हामीसँग जोडिएर काम गर्ने र उहाँलाई पनि हामी उहाँको विचारहरू यसरी जोडिनुमा अनि भविष्यमा उहाँको पनि आफ्नो कतिवटा विचारहरू छन्, ती विचारहरू पोखिदिनको निम्ति दुई शब्द यसरी आज भनिदिनु हुन पनि म नम्र निवेदन टक्राउँदछु।
ल नमस्कार, सम्पूर्ण न्युज पेदोङ च्यानल हेरेर बस्नुभएका व्यक्तित्वहरू, साथसाथै आजको जुन एउटा पेदोङ ब्लक कमिटी टिएमसी पार्टीबाट अनि जुन प्रकारले हामीहरूलाई है यो सुस्वागत जनाउनु भएको छ, अनि यसमा सरले अघिबाटै भनिसक्नु भए अनुसार हामी आफ्नो खुसीले है यस पार्टीमा एउटा पार्टीमा हामीहरूले भविष्यमा गएर एउटा ठुलो जनसेवा गर्ने ठाउँ चाहिँ हामीले पाउँछौँ भन्ने एउटा उद्देश्यले हामी है आफ्नो खुसीमा हामी यो पार्टीलाई जोइन गर्दैछौँ। अनि विशेष यस पार्टीमा सामेल हुनुको कारणहरू के रहेको छ भनेदेखिलाई तपाईँको पहाडको राजनीतिलाई हेरौँ भने पहाडमा 30-32 वर्षको यहाँको रिजनल पोलिटिक्सलाई हामीले हेऱ्यौँ। अनि हेर्दाखेरि तपाईँको त्यो समयभित्र हामीले जुन प्रकारले हाम्रो भाइ बहिनीहरूले, हाम्रो पढेको भाइ बहिनीहरूले जुन प्रकारले गभर्मेन्ट जबहरूमा प्लेसमेन्ट हुनुपर्ने थियो, भ्याकेन्सीहरू त्यत्तिकै तपाईँको हरेक डिपार्टमेन्टमा पडिरहेको छ। तर यो भ्याकेन्सीमा हाम्रो पढेको भाइ बहिनीहरू युवा पिँढीलाई हामीले कसरी यसमा इम्प्लोय गर्नुपर्ने, यो चाहिँ अहिलेसम्मको यहाँनिर रिजनल पार्टीहरूले चाहिँ यो कुरामा ध्यान नदिएको देख्यौँ। अनि यो कुरालाई हाम्रो भाइ बहिनी, हाम्रो आफ्नै गोर्खे सन्तानलाई पहाडमा एउटा नोकरीहरू पाउनु हो भने चाहिँ हामी राज्य सरकारसँग नमिलिकन, राज्य सरकारको है एउटा पार्टीमा हामी सामेल नभइकन चाहिँ हामीले यो कुराहरू गर्न सक्दैनौँ। किनभने अहिले जति पनि रिजनल पार्टीहरू छ उहाँहरू चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरू मिडिएटर मात्र भएर उहाँहरूले आफ्नो स्वार्थको फाइदा मात्र उठाएको हामीहरूले अनुभव गऱ्यौँ। त्यसले गर्दा भविष्यमा हाम्रै पेदोङ ब्लकलाई हेऱ्यौँ भने हाम्रो पेदोङ रुरल हस्पिटलमा धेरैवटा भ्याकेन्सीहरू त्यहाँ पडिरहेको हामीले देखेका छौँ। साथसाथै हाम्रो एआरडी डिपार्टमेन्टमा पनि अनि यहाँनिर 70-80वटा भ्याकेन्सीहरू, आज यो भ्याकेन्सीमा हाम्रो पढेको भाइ बहिनीको निम्ति नोकरी कसले खोजिदिने, यो एउटा ठुलो प्रश्न छ। अनि यो स्थानीय राजनीतिक गुटहरू जति पनि छन् यहाँहरूले जुन प्रकारले एउटा असल पहलहरू नगरिदिएको कारण हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइहरू पढेर यति धेरै पलायन भइसके अनि यहाँहरूको एज बार भइसके कतिजनाको। त्यसले गर्दा यो अब पनि हामी पहाडको है एउटा सर्वसाधारण जनताको हिसाबले हामीहरू जागेनौँ अनि यो माध्यममा हामीले काम गरेनौँ भने अझ पनि आउने हाम्रो छोराछोरीहरू भाइ बहिनीहरू धेरै धेरै पढेर बेकारी भएर घरमा बसिरहने है एउटा निश्चय छ। त्यसले गर्दा मेरो तर्फबाट सम्पूर्ण है हाम्रो यस न्युज च्यानल हेरेर बस्नुहुनेलाई एउटा मेरो तर्फबाटको सूचना के छ भने जति पनि हाम्रो पढेको भाइ बहिनीहरू छ सबैजना एउटै मञ्चमा आएर हामी सेवा गर्ने भावना भएको व्यक्तिहरूसँग है लागेर चाहिँ हामी हरेक डिपार्टमेन्टहरूमा है खोज तलास गरेर रिक्त पदहरूमा त्यहाँनिर हामी कसरी त्यसमा इम्प्लोय गर्न सक्छौँ र कुन हिसाबले हामी सरकारसँग मिलेर काम गर्न सक्छौँ, यो विषयमा हाम्रो पढेको भाइ बहिनीहरू सबैजना है मञ्चमा आएर चाहिँ यो विषयमा अघि बढ्यो भने चाहिँ निश्चय भविष्य सुरक्षित छ भन्ने मेरो एउटा विश्वास छ। अनि साथसाथमा हामी यहाँ स्थानीय पेदोङ ब्लककै वरिपरिको कुरा गर्दा धेरैवटा विकासहरूको नाममा यति साह्रो ठुल्ठुलो धाँधलीहरू हामीले देख्यौँ है। अनि यो धाँधलीहरू आज सरकारले पब्लिकको डेभलपमेन्टको लागि दिएको फन्डहरू, तर आज यो बिचमा यहाँनिर बोलिदिने मान्छे नहुँदाखेरि है अनि जनताको आवाज सरकारसम्म डिपार्टमेन्टसम्म पुर्याउने है मिडिएटर नहुँदाखेरि चाहिँ आज यहाँको सम्पूर्ण त्यो फन्डहरू चाहिँ धाँधली भएको हामीले अनुभव गरेका छौँ है। धेरैवटा कामहरू अनि यहाँनिर हेर्छौँ हामी है, तपाईँको जल जीवन मिसनको कामलाई हेर्छौँ। जल जीवन मिसनको फन्डहरू यति साह्रो नेग्लेक्टली है, यो तपाईँको कति फन्ड कहाँनिर कसरी बनिनु पर्ने, कताबाट पानी आउनुपर्ने, आज हेऱ्यौँ भने हरेक गाउँ गाउँमा सबैजना देख्नुहुन्छ। आज त्यो पाइप मात्र छ तर पानी छैन है, ट्याङ्की छ त्यहाँ पानी छैन। आज यो सबैको निगरानी चाहिँ कसले गर्ने त? सरकारको पक्षबाट जुन प्रकारको फन्ड पब्लिकको निम्ति प्रोभाइड गरेको थियो त्यो फन्डहरू आज कसरी मिसयुज भएर जाँदैछ, यो कुराहरूको पनि पहल चाहिँ हामी एक है मञ्चमा आएर चाहिँ हामी यहाँबाट यो आवाजहरू उठाउन सक्छौँ। अनि यो कुराहरू चाहिँ हामीहरू भोलिको दिनमा सरकारसँग मिलेर जनतालाई सहजै एउटा सही प्रकारको है बेनिफिट्सहरू चाहिँ दिलाउन सक्छौँ भन्ने एउटा विश्वासको साथमा हामी यसरी टिएमसी पार्टीभित्र प्रवेश गरेका छौँ। र आगामी दिनहरूमा हामी टिम सबैजना मिलेर जति पनि पदाधिकारी हुनुहुन्छ, साथसाथै हाम्रो डिस्ट्रिक्ट है कोअर्डिनेटर हाम्रो प्रिय भाइ भाइला है उहाँ हुनुहुन्छ, अनि हामी सबैजना तालमेल राखेर मिलेर चाहिँ हामी भविष्यमा काम गर्दै जानेछौँ र गाउँको विकास र सर्वसाधारणको है उहाँहरूको सुविधाको निम्ति हामी काम गर्नेछौँ भन्ने एउटा जमर्को लिएर चाहिँ विशेष म राजी खुसीमा यस पार्टीमा आएको छु।
नमस्कार सबैलाई, पेदोङ न्युज हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई, विशेष गरी आज हाम्रो यहाँ हिल टिएमसी पेदोङ ब्लकको एउटा सभा राखियो। विशेष सभामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आजको यो जुन काम कार्य देखेर पेदोङमा हिल टिएमसी पेदोङ ब्लक अगाडि बढिरहेको छ। यसरी नै हाम्रा सन्त उच्च पाठशालाबाट अवकाश प्राप्त हुनुभएका हाम्रो आशाेक सर जस्ता व्यक्तिहरू अनि भाइहरू यसरी हामीसँग मिलेर अगाडि काम गर्नेहरू भइराखेको छ। र यसरी नै हामी कतिवटा छोडेको कुराहरूलाई अगाडि बढाएर राम्रो योजना जनताको लागि, जनहितको लागि राम्रो काम गर्ने योजना बनाएको हुनाले गर्दाखेरि सर जस्ता मान्छेहरू, भाइहरू जस्ता मान्छेहरू हामीसँग सहभागी भइरहेछन् र आउने दिनहरूमा पनि धेरै मानिसहरू, धेरै जनहितहरू हामीसँग सम्मानित हुने, सहभागी भएर काम गर्ने योजना बनाइराखेको छ। यदि तपाईँहरू अझै कोही हुनुहुन्छ भनेदेखि आउनुहोस्, तपाईँको निम्ति बाटो खुल्ला छ। धन्यवाद।
स्पोर्ट्स पर्सन चाहिँ बोल्नै पर्छ नि।
बोल्नै पर्छ नि। त्यसो भए के बोल्नु भन्छ, अस्ति बोले भन्छ, अस्ति बोलेर हो नि।